वेलेन्टाइन डे मनाइने परम्परा रोम साम्राज्यदेखि चल्दै आएको मानिन्छ। यसको उत्पत्ति सन्त भेलेन्टाइन नामक पादरीसँग जोडिएको छ। 300 शताब्दीमा रोमका सम्राट क्लोडियस द्वितीयले जवान सैनिकलाई विवाह गर्न प्रतिबन्ध लगाए। उनीहरूको विश्वास थियो कि अविवाहित पुरुषहरू राम्रो सैनिक बन्छन्, तर सन्त भेलेन्टाइनले यो अन्याय भनेर लुकी लुकी प्रेमी जोडीहरूको विवाह गराइदिन्थे। जब यो कुरा सम्राटलाई थाहा भयो, उनले सन्त भेलेन्टाइनलाई जेल हाल्ने आदेश दिए। जेलमा रहँदा भेलेन्टाइनले जेलरकी छोरीसँग मित्रता भयो, जसलाई उनले शिक्षित पनि गरे। भनिन्छ, उनले मर्ने अघिल्लो रात युवतीलाई तिम्रो भेलेन्टाइन भनेर पत्र लेखेका थिए। फेब्रुअरी 14 को दिन उनलाई मृत्युदण्ड दियो र पछि यही दिनलाई प्रेम दिवसको रूपमा मनाइन थालियो। पश्चिमी मुलुकमा सुरु भएको यो परम्परा अहिले विश्वभर फैलिएको छ। नेपाल, भारत, चीन जस्ता देशहरू पनि युवा पुस्ताले भेलेन्टाइन डे उत्साहपूर्वक मनाइने गर्छन्। व्यावसायिक रूपमा पनि यो पर्व महत्त्वपूर्ण हो। फुल, चकलेट, गिफ्ट, होटल, रेस्टुरेन्ट र अनलाइन सपिङ उद्योगले यसलाई व्यापार बढाउने अवसरका रूपमा प्रयोग गर्छन्। भेलेन्टाइन डे एउटा कुनै उत्सव, ठुलो उत्सव होइन। यो एउटा मान्छेको मानसिक, सांस्कृतिक र विचारगत अभिमान हो, जसलाई जस्तै गरे पनि मनाउन सकिन्छ। News desk report, Global Express.